बीपी राजमार्गको मर्मत तथा पुनर्निर्माण अन्तर्गतको चुनौतीपूर्ण मानिएको 400 बेसी खण्डको नयाँ ट्र्याक आउँदो 10 दिनभित्र सञ्चालनमा आउने भएको छ। संघीय संसदको पूर्वाधार विकास समितिका सभापति एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद आशिष गजुरेलले स्थलगत अनुगमनपछि निर्माण कार्यको प्रगतिबारे जानकारी दिनुभएको हो। अहिले तलको डाइभर्सनबाट गाडी गुडिरहेका छन्। माथिल्लो मुख्य ट्र्याक खुलिसकेको भए पनि निर्माण कार्यमा अवरोध नपुगोस् भन्ने उद्देश्यले खुल्ला गरिएको छैन।
यस समाचारको साथमा आईएसओ सर्टिफाइड र अनुभवी प्रशिक्षक सहित आइटिएम हब तपाईँको डिजिटल यात्रा र उज्जवल भविष्यको भरोसा हो।
सम्पर्क फोन 047590000, 9854049090, 985449092। वेबसाइट www.sindhuliitmhub.com, email itmglobal2024@gmail.com।
ITM hub प्राली, कमलामाई नगरपालिका 6, धुरा बजार, सिन्धुली।
सभापति गजुरेलका अनुसार ट्र्याकको फाउन्डेसन तयार भइसकेको छ भने केही क्षेत्रमा पर्खाल लाउने काम मात्र बाँकी छ। अनुगमनका क्रममा आयोजनाका प्राविधिकहरूले पछिल्लो 15 दिनमा ट्र्याक खोल्ने काम सफलतापूर्वक सम्पन्न भएको जानकारी दिएका छन्। आउँदो 10 दिनभित्र फिल्डिङ र बाँकी निर्माण कार्य सकेर माथिल्लो सडकबाटै गाडी गुड्ने वातावरण मिलाउने लक्ष्य छ। बाढी वा अन्य सङ्कटकालीन अवस्थामा नयाँ ट्र्याक तत्काल प्रयोग गर्न नसकिने प्राविधिक टोलीको भनाइ छ। 10 किलोमिटरको खण्डमा झण्डै 100 कामदार नियमित खटिएका छन्। काभ्रे सिन्धुली खण्डमा बाढीले भत्काएको सडकलाई असार 15 गतेसम्म व्यवस्थित रूपमा सञ्चालन गर्ने गरी तीव्र पारिएको सभापति गजुरेलले जानकारी दिनुभयो।
भर्ना खुल्यो।
सिन्धुली प्राविधिक प्रशिक्षण केन्द्र, कमलामाई नगरपालिका 6, रातमाटा, सिन्धुलीमा शैक्षिक सत्र 2083 का लागि सीमित सिटमा भर्ना खुलेकाले आजै सम्पर्क गरी आफ्नो सिट सुरक्षित गर्नुहोस्।
हाम्रा कोर्सहरू: हेल्थ असिस्टेन्ट याचे, रेडियोग्राफी 3 वर्षे कोर्स।
स्वदेशमा र विदेशमा रोजगारीको राम्रो सम्भावना रहेको विषयमा अध्ययन गर्नको लागि भर्ना खुल्ला छ। आजै सम्पर्क गर्नुहोस्।
सम्पर्क नम्बर 047520358, 9843313912 र 9808216516।
प्राविधिक शिक्षा तपाईँको भविष्य निर्माणको बाटो।